भ्रष्टाचारले सीमा नाघिरहेको अवस्था छ। किन भ्रष्टाचार हुन्छ? त्यो भ्रष्टाचारलाई उन्मूलन गर्नुपर्छ। शून्य सहनशीलता, भ्रष्टाचारको आँखै हेर्दिन अनेकौँ कुराहरू गरेको हुन्छ, मुखै हेर्दिन भनिरहेको, तर कमजोर त्यो कमी भएको छैन। यसका कारण के हो त भन्दाखेरि मैले मुख्यतः चाहिँ धेरै कारण भए पनि दुईटा मुख्य कारण देख्दछु। एउटा मुख्य कारण भनेको निर्वाचन प्रणाली, जसमा प्रत्यक्ष निर्वाचनमा करोडौँ पैसा खर्च गरेर जितेर आउने अनि सावा ब्याज चाहिँ सांसद मन्त्री भएपछि वा विभिन्न गाउँपालिकाका मेयर अध्यक्ष भएपछि वा प्रदेशका चाहिँ मुख्यमन्त्री मन्त्रीहरू भएपछि असुल्ने प्रवृत्तिले गर्दा यो समस्याहरू जन्मेको छ। त्यसकारण निर्वाचन प्रणालीको परिवर्तन। त्यस्तै तपाईँको अर्को कारण के त भन्दाखेरि मन्त्रीहरूले नीतिगत निर्णयमा सही गर्छन्, नीतिगत निर्णयहरूको रूपमा मात्रै हुन्छ।